बराह मेरो कैलु, मेरो जैसिया, बर्मा मेरो थानी बाबै, सातै मेरो शल्य, सातै मेरो राके, तुवाल मेरो जैसी।
बसे देब्रे बसे बाबै। लिगुडा बाबै हाई होबी पाइला पला तिनम है। नुवा गाउँ झुन्न पातले बाबै हाई होबी पाइला पला। जोरी बारी चिन्ने बाबै चढ्न मेरो भर्न है। पश्चिम मेरो गेला बाबै। सत्य बोले साँचो बोले है। आहै जो आहै जो आहै जो आहै जो।
चिन्ने बेला भयो। मुली मेरो राख्दैन, बराह मेरो कैलु, कमाल मेरो जैसिया, बर्मा मेरो थानी बाबै, सातै मेरो सल्य, सातै मेरो राके, कौवाल मेरो जैसी, ताका मेरो सेरङ, सिस्ने मेरो हिमालय नि, बाछी मेरो गाउँै नि, गुप्ती मेरो सागरै नि, बाह्र मेरो जलजल, गुकी मेरो पाटनै नि, गुप्ती मेरो सागरै नि, बराह मेरो कैलु, हाई हो बिल्याउने है, कौवाल मेरो जैसिया, सातै मेरो सल्य, बोल्ने बोलाइदिए बाबै, हाँसु मेरो लाटु, पञ्च मेरो मुखैनी, कालै मेरो घोडा, कालै मेरो कैजा, झोरी मेरो कैजा नि, बोल्ने बोला बाबै, पातै मेरो घोडा नि। मुली मेरो राख्दैन, सातै मेरो सल्य है, सातै मेरो राखे, कुमाल मेरो जैसी, बर्मा मेरो थानी, काल मेरो मकाल, भोटे सिंह पन्थ लामा गुरु भगवानी है, बोल्ने बोलाइदिए बाबै, ताका मेरो सिंहमा, कौवा मेरो काराइनी, धुपै मेरो धङ्कारे, हाई हो बिल्याउने है, पाइलो पल्ला चिन्ने, जोरीबार चिन्ने, भोलि कैजा है, बोल्ने बोलाइदिए बा, सत्य है, 22 मेरो। तेरो गिरियामा हेर्दा बुझ्दाखेरि वसुन्धरा शिलामैरी बगेश्वरी कुल घरमा के हो त त्यो हो भनेर हाम्रो सासलले ब्राहा कैले कमलदेशी बर्मालाई सोधन ढाक्दा म सिद्ध पालु पन्थ गुरु लामासित खेल्ने सासलले बराह कैलेको डाँगर, म ससत्थ बङ्गरका सिस्ने हिमालमा बस्ने सासलले भोटे लामाको पन्थ गुरुसित खेल्ने म सासल्यको डाँगर हेर्छ। यसमा हेर्दाखेरि देव सुनाउँदा खन्न बनाउने मन्न बनाउने रन्न मस्ती पार्ने बनाउ मस्ती पार्ने के हो त देव, त्यस घरमा के खन्न मन्न भएको छ यो भनेर हाम्रो सासलले बराह कैलेलाई हाम्रो कमलदेशी बर्मालाई सोधन ढाक्दा सिद्ध पालुहरूलाई सोधन ढाक्दा मेरा मधहरूलाई कहिले जति किनम जानी मध्यमी रातमा हेर्दाखेरि शून्य सपनीमा हेर्दाखेरि कहिले रचने खालका गोरु कहिले नचिनेका मान्छेको अवश्य लक्ष्यहरू देखिने, कहिले रवश्य हेर्दा जुङ्गादारी पालेको मान्छेको लक्ष्य देखिने, कहिले सफेद कभर लगाएको मान्छेको लक्ष्य देखिने। यस हेर्दाखेरि कहिले देखियो तेरो गिरियामा खन्न मन्न भएको भनेर म सासलले बराह कैलेलाई सोध्न ढाक्दा यस हेर्दा उद्दा जाँदा बुझ्दाखेरि फागुन महिनाको 13 गतेको दिन त्यस घरदेखि दक्षिण साइड पूर्व ढोकामा वृक्ष कच्याल्न किन गइस् त? तीबाट खन्न मन्न भएको छ हेर्जा।
तीबाट रनमस्ती बनमस्ती पर्न गएको। पहिलो प्रथममा हेर्दाखेरि नै त्यही फागुन महिनाको 13 गतेदेखि मेरो मदहुरलाई जाँदो भदौ महिनासम्म गौरा खड्कामा हाल्ने, लक्ष्य उडाइदिने, बोक्सी डेङ्केनले निउको निउ पार्न जाने, कहिले खुट्टा पैतुला झम्किने, कहिले खुट्टा पैतुला आगो अग्निले पोलेको जस्तो होला भन्ने जस्तो गराइदिने, कहिले पेटहरू अगाएको जस्तो माथि कपाल शिरपाउहरू तात्तिने। जा बोक्सी डेङ्केनले गरम सेलामा पर्न गएको, ठिक ठाउँमा सातो नभएको मिसिन गएको, यस्तो खन्न मन्न तेरो गिरियामा पर्न गएको छैर जा। म सासल्य बराएकैले खोज तलास गर्दा राजापाती मोहनपाती धर्मपाती मुइन खामामा रवस्य धोपधङ्कार खेल्दाखेरि मैले यस्तो लागु देखेँ। मेरो मधौरलाई हेर्दा बुझ्दाखेरि देव सुझाउँदा देहो बुझाउँदाखेरि निउको निउ पर्ने, त्यसैले खन्न पारेको छ मन्न पारेको छ हेर्जा। मेरा मधौरलाई हेर्दा बुद्ध जान्दा बुझ्दाखेरि कसैलाई कसैको हेर्दा बाख्रा कुक्दा देख्दा नहुने, कसैको चेलो मेलो जन्मिँदा नहुने, कसैको भैँसी लामसिङ डाहाँ देब्रे बिछल्लीहरू अवश्य गर्दा नहुने। यसो हेर्दाखेरि त्यस क्रिया माइती घरमा बुढी सिउँदेलाई हेर्दा बुद्ध जान्दा बुझ्दाखेरि बोक्सी ढेङ्केलले रमाल धमाल बनाउने भित्री खन्न कुलदेवको गन्ती छैन मुन्ती छैन। अलिकति चोखी नीति गर्न जानु हेर्जा, जुठो पाटो नरिकी भोक बङ्कार नखानु। मेरा मधौरुको दाहिने हातको माझीबाट इन्टो पलास लेखेको रहेछ भने देब्रे हातको बुढी औँलामा शङ्ख लेखेको रहेछ। माथि दाहिने कानको सामान्य तल घाँटीमा तिलाकोटी भएको, 11 वर्षको उमेरमा दाहिने खुट्टामा चोटपटक लागेको, 20 भई 21 वर्षको उमेर हुँदाखेरि आँखाबाट आँसु बगेर घरमा दुख बिमार पर्न गएको एकजा अर्काले दुःख दिएको, दुःख कष्ट पाउँदै आएको डङ्केनी कहाँको डङ्केनी हो त्यो? यसबाट हेर्दाखेरि खाँदा खाँदाखेरि म 24 पटकमा देखिन्। त्यसो गिरियामा हेर्दाखेरि पटक पटकमा दिन दुबरी बिहान झल्सेनीमा मङ्गलबारको दिन परेको छ, शनि जोग परेको छ भने नकराएरै चुपचापसित वीर त अवश्य बिरालाहरू चिर्ने। यस्तो बनाउने मेरा मधुरलाई हेर्दा बुझ्दाखेरि मैले यस्तो लागु देखेँ। म सासल्य ब्राहकले म कमल ऋषि वर्माको डाँगरमा झुक्न सक्दैन। अरू नामा देव सुझाउँदाखेरि रवस्य त्यस घरको लालीबालीहरूलाई ठिक छ। रवस्य हेर्दाखेरि देव सुझाउँदा त्यस घरको जानकारी सृष्टि, कहिले दाहिने कोखा दुख्ने, मेरो यस्तो कोखा दुखेको छ र भन्ने रहेछन् त। कहिले जति आँखाका नजर पाटिने घुम्न जाने, मेरो आँखाका नजर घुमेका छन् भन्ने रहेछन्। जा भित्री खन्नको कुलदेवले नसहेको यस्तो खन्न मन्न देखेँ मैले त्यस घरको जानकारी सृष्टि बुढो सिद्ध। यस हेर्दाखेरि दिन दोबरीमा ठिक रोबस्य हेर्दा वन परदेश लालो बालो जानकबिल ठिक छ बालो सिंहलाई। अरू नामा हेर्दा बुद्ध जान्दा बुझ्दाखेरि कहिले मध्यमी रातमा निदाएको बेला आदि अंश शरीरमा कचेलेको जस्तो रोबस्य आएर निदावरमा पारेको जस्तो सिकेको त हुन्छ हुन्न। रोबस्य हेर्दाखेरि यस्तो खन्न बनाउने मन्न बनाउने यो नमस्ते हाल्ने बनमस्ते हाल्ने त्यसैले गराएको छ भन्थ्यो भन्नु। अहिलेदेखिबाट लगायत बिहान पखबाट भन्दा पनि भोलि 3 बजेदेखि रवस्य सरङ हुँदै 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 अलिकति समय हप्ता दिन लाग्नेछ, यति हुँदै जानेछ। यस घरमा मैले लागु यस्तो देखेँ। म सासल्य बराएकैलेको डाँगरमा झुक्दैन। यो विद्या कहाँबाट आएको विद्या हो? यो दाङ इलाकाबाट सिकेको विद्या हो कि यो सल्यान इलाकाबाट सिकेको विद्या त होइन, कि रोल्पा शेषबाट सिकेको विद्या हो यो भनेर मेरा मधुरलाई खन्न मन्न बनाउँदाखेरि हामीले सिक्न गएको त मेरा गुरुले सिक्दै आएको त उन्तहरूले सिक्दै आएको त लगभग रोबस्य 1.5 पुस्ता हुन गएको छ। हामीले सिकेको त धेरै भएको छैन। जम्मा अहिले रोबस्य तेरो गिरियामा हेर्दा बुझ्दा चली चलाइ गर्ने 36 वर्षको डङ्केन र एक 55 वर्षको डङ्केन दुईवटा डङ्केन छन्। तिनले गर्दा नै वृक्ष हेर्दा अहिले त्यो बाली सिउँदेले सिक्न गएको त ज्यादा भएको छैन, बढीमा 4 वर्ष पनि पुगेको छैन। यस्तो देखेँ मैले, त्यो घर गच्यानबाट सिकेर आएको होइन कि त्यसै घरमा सिकेको हो। यस्तो देखेँ मैले, देव सुझाउँदा देह बुझाउँदा निउ निठुर भएको जस्तो हुने, एकदम भन्ने भने जिउहरू सल्का हानेको जस्तो गरुको हल्का ज्यान नहुने, गरम सेला हाले बोक्सी डेङ्केलले खन्न मन्न बनाएको, काँसकुसका पुतला बनाई रिङ्गाई घमाइकन सातो छोपी बुक्सिनलाई पर फालिसकेपछि रवश्य अवश्य नै त्यस क्रियामा भलो हुन जाने छ। हेर्जा अरू नामा देउ सुझाउँदा कोही ठाउँमा सायद गरेर जान्छ भने आइतबार या नै शुक्रबारको सायद गरे बलियार ठिक हुँदै जानेछ। यस्तो देखेँ मैले माइती खलानमा। यस गिरियामा हेर्दा बुद्ध जान्दा बुद्धखेरि बसन्धारा शिलामैरी थारी खमा तेर्सी बलामा यसकरको जानकारी सृष्टि बुढा सिउँदे बुढी सिउँदेलाई अलिकति हेर्दाखेरि रोबस्य बुढो सिउँदेको कहिले हेर्दा जङ्गर नलागेको जस्तो र रिस उठ्ने, कहिले दाहिने गोरा पाटेको जस्तो हुने, कसै हेर्ने गुन्नेले कहिले भन्ला बृहस्पति सङ्कट उल्का राहु ग्रह, यिनी अवश्य विभिन्न प्रकारका ग्रहहरूलाई अवश्य नै खन्न मन्न भएको छ भन्ला, त्यो हुन सक्दैन। यस हेर्दाखेरि अलिकति चुकिने दिगर्ने, यदि सकिन्छ भने वृक्ष नै देउमाता बाह्र कुनेलाई फुलपाती चढाउने, जुठो पाटो नखाने, अवश्य नै बजरमुखा भएको जग्गामा नजाने। हाम्रो नेपाली भाषाबाट सुँगुर भन्छ, लामो भाषाबाट बजरमुखा भन्छ, त्यो जग्गामा नजाने, निज गली नपर्ने, छाइछुत नपर्ने, मासु मांस अवश्य नै सोमबार र आइतबारको दिन चरी मासु नखाने। ए यस हेर्दाखेरि हाम्रो शास्त्रले बराकैले कुमलदेशी वर्मालाई सुधन राख्दा तिम्रो कुलियामले यस्तो देखायो। अरू नामा तिम्रो जेठा बालाको तिम्रो अवश्य नै नातिलाई हेर्दाखेरि क्या हो त्यो? त्यो नबाजी बनाबाजी के होइन भएको छ। आलस तालस गर्ने यो जग्गा छ भने पाल्नु गाउँमा जान खोज्ने, पाल्नु गाउँ छ भने अलि पल्लो गाउँमा जान खोज्ने, चलफल गर्ने, रिगाटा उठ्ने, भन्करा पर्ने, जा तेरा कुलले बनाएको हो। कोही धजो छैन, मिन्ती छैन, कोही भन्यो भने बिरामी छैन, टुटाइम छैन। यस हेर्दाखेरि तेरो जेठा घरको अवश्य बाली सिउदेलाई पनि त्यसलाई पनि त्यसले भन्छेर मेरो यस्तो दुख्छ भनेर त्यसको पनि कहिले जिउ लाठेको जस्तो हुने रहेछ, कहिले जिब्बाहरू पाठेको जस्तो हुने रहेछ, कहिले खुट्टा पैतुलाहरू धेरै जति नचलेको जस्तो संज्ञागत आउने रहेछ। त्यो कुलदेउताले बनाएको हो। कुलदेउतालाई कर खाने कबुल खाने, कसैले बैबोक्सी भन्ला, बैबोक्सी होइन त्यसलाई। यस्तो देखेँ मैले हेर्दाखेरि म शास्त्रले बराकैले म कमलदेशी वर्मालाई सुधन लाग्दा ज्यादा म बोल्न सक्दैन अहिलेलाई। म लाखे नाचो गुरु धुवा खेलेँ भने तपाईँ र तब साँचो बोल्ला। अहिलेलाई म गएँ ताकासेरा बाछी गाउँ थपाङ्करका फल्य घर सिस्ने हिमालमा गएँ बराबर। ओहो।